दर्शकबिन, यति बेला हामी तीन कुनेमा आइपुगेका छौँ। हिजो राजावादी समर्थक र राज्यतर्फबाट प्रहरीहरूको झडप हुँदाखेरि यहाँ एकजनाले ज्यान गुमाएका छन् भने 20-25 जना घाइते पनि भएका छन् र एकजना पत्रकारले त्यो घरमा जलेर ज्यान गुमाउनु पर्यो भने अरू एक दुईजनाको बाहिर नै गोली प्रहारबाट मृत्यु भएको भन्ने खबर आएको छ भने कोही ट्रमा सेन्टरमा उपचार पनि गरिरहेका छन्। यही चौरमा भएको थियो हिजो कार्यक्रम हुने ठाउँ, यही चौर थियो हजुर। यही चौरमा दुर्गा प्रसाईले कार्यक्रम गर्ने स्टेज राखेका थिए, तर यहीँबाट कार्यक्रम बिथोलिएको थियो। ठुलो झडप पनि भएको थियो भने धेरैजनालाई अहिले प्रहरीले नेतृत्व गर्ने आन्दोलन गर्ने नेतृत्वकर्ताहरूलाई समातिसकेका छन्। तपाईँहरू के भन्न चाहनुहुन्छ? राजा आउनुपर्छ, कहिले लोकतन्त्र गणतन्त्र आउनुपर्छ भनेर 70,000, 16,000, 20,000 नेपाली जनता नै मऱ्यो भने अब फेरि राजतन्त्र फर्काउनुपर्छ भनेर लागेको बेला फेरि कतिजना मान्छे मर्ने भने हिजो दुई तिनजना सुरुवातमा यति भयो भने भोलि 2-4 हजारजना, 8-10 हजारजना मान्छे नमर्लान् भन्न सकिन्न। पहिला पहिला प्रचण्डले मान्छे मारे आतङ्ककारी भन्थ्यो भने अहिले राजावादीबाट राजा आउनको लागि आन्दोलन हुँदै गर्दा मान्छे मर्छन् भने, मरिरहेको छन् भने तपाईँहरू के भन्नुहुन्छ? अब आतङ्ककारीको शैली भएन र के हो, कसो हो? तपाईँहरू कमेन्ट गर्नुहोला, प्रतिक्रिया दिनुहोला। दर्शकवृन्द, यति बेला हामी तीन कुनेमा आइपुगेका छौँ। हिजो चैत्र 15 गते राजावादीहरूले राजा आऊ देश बचाऊ, राजालाई नारायण हिटीमा राख्छौँ हामी भनेर आन्दोलन गर्दै आइसकेपछिको यो दृश्य, एउटा घर जलेको छ। यही घरमा एकजना पत्रकार पनि अस्ताए बिते।
बोल्नु न ल, बोल्ले नि हुन्छ ल।
एबी न्युजको होइन। दर्शकवृन्द, यति बेला हामी तीन कुनेमा आइपुगेका छौँ। हिजो राजा आऊ देश बचाऊ, राजा ज्ञानेन्द्रलाई नारायण हिटीमा राख्नुपर्छ भन्दै आएका राजावादी समर्थकहरू र नेपाल प्रहरीहरू बीच ठुलो झडप भयो। त्यो झडपको परिणाम तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँ एउटा घर जलेर नष्ट भएको छ। यो घर मात्र जलेन, एउटा पत्रकारले ज्यान गुमाउनु पनि परेको छ। तपाईँहरू के भन्न चाहनुहुन्छ? यो लोकतन्त्र गणतन्त्र ठिक भएन, हाम्रो देश र जनताको भविष्य बनेन भनेर हिजो राजावादीका समर्थकहरू, राजाका पक्षधरका मान्छेहरू र नेपाल सरकार तर्फबाट प्रहरीहरूको ठुलो झडप भयो। लास्टमा प्रहरीको बलले नसकिएपछि आर्मी नै खटाइयो भन्ने पनि खबर तपाईँहरूले थाहा पाइसक्नुभयो होला। यसरी घर नष्ट गरेर मान्छे जलाएर आर्मी पुलिसको मान्छे मरे पनि बिते पनि नेपाली आन्दोलनकारी नै मरे पनि दाजुभाइ दाजुभाइको यो लडाइँले हाम्रो देश बन्ला त? तपाईँहरू के भन्न चाहनुहुन्छ? प्रतिक्रिया लेख्न सक्नुहुनेछ। र हिजो यसरी झडप भयो। हिजो आन्दोलनमा भनौँ अथवा आन्दोलन निम्ताउनको लागि आन्दोलन गर्नको निमित्त मेन मेन नेतृत्व गर्ने कर्ताहरूलाई प्रहरीले यति बेला समातेर पक्राउ गरिसकेको पनि छ भन्ने खबर आइसकेको छ भने नागरिक बचाउ अभियानका दुर्गा प्रसाई चाहिँ फरार छन्, अझसम्म समातेको छैन भन्ने कुरा पनि खुल्न आएको छ। अब आन्दोलनले तीव्रता भनौँ अथवा निरन्तरता लिन्छ भन्ने त हामीलाई विश्वास छैन। अब हुन त नेपाल सरकारको पक्षबाट देशमा घट्ने गरेको यो भनौँ न आन्दोलनले केही न केही शान्तिपूर्ण भने पनि झडप यताउति झैझगडा हत्या हिंसा त मचिहाल्छ। नेपाल सरकारले राज्यले रोक्न खोज्नु सरकारको दायित्व कर्तव्य पनि हो। त्यसै अनुसार आज 16 गते केही पनि छैन, सुनसान छ। तर यतातिर तपाईँहरूले देख्न सक्नुहुनेछ हिजो जलेको घर, यता देखाइदिनु न सबै हिजो जलेको घर, अनि यही घरमा पत्रकार बितेका थिए। त्यही भएर यहाँ सयौँ मानिसहरू आएर दुःख मनाउ गर्दै हेरिराखेका छन्। सबैले यहाँ सबै निशब्द छन्, केही बोल्न सकिराखेको छैनन्। तपाईँहरू के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला, प्रतिक्रिया दिनु होला। अब यहाँ हेर्नु बाहेक केही पनि छैन, केही पनि छैन।
यता हेर्नेको नि लिगौँ न, हेर्नेको नि कुराहरू आउँ न, होइन? अलि राम्रो बन्छ होला नि त।
अलिक बल्ल आएको
यता सोध्ने नै होइन, गएर सोध्ने हो, ड्याङ्गै क्यामेरा तेर्छ।
अब हेरिहाल्नु भयो घटनास्थल।
ल ल ल ल कसले
उहाँले नि बोलिहाल्नु पर्दैन।
थाहा पाउनु भयो तपाईँहरूले दिदी? थाहा पाउनु भयो यहाँ मान्छे बितेको भनेर हिजो? कहाँदेखिबाट आउनुभयो आज तपाईँहरू?
घुराइ, दाङ घुराइ।
हजुर, दाङ घोराइबाट? ए आज भर्खर आएको। अनि अहिले चाहिँ यहीँ मान्छे बित्यो भनेर हेर्नुभयो है। के लाग्छ यसरी मान्छे बिते राजा आउनुपर्छ भनेर आन्दोलन भइरहेछ देशमा, तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ? तपाईँ नि यही देशको नागरिक त हो,
केही सोच्न सकेको छैन।
छैन है? बिचरा भन्ने चाहिँ लागिरहेको अहिले यति बेला। ल हुन्छ, हस् धन्यवाद। केही सोच्न सक्नु भएको छैन भन्ने कुरा तपाईँहरूले सुनिसक्नुभयो।
ल यो गराउने यहाँ
यहाँ आउने, यहीँ थियो दर्शक पनि, यहीँ थियो हिजो राजावादी समर्थकको स्टेज, यहाँ यता थियो होइन?
राजावादी आन्दोलनलाई विशेष रूपमा चाहिँ पक्ष पोषण गर्दै गरे, पछाडि उनकै पत्रकार उनीहरूले उक्साएको परिणाम उनकै पत्रकार मारिएको अवस्था पनि देखियो र त्यसलाई अन्तर्राष्ट्रिय अदालतसम्म पुर्याउनुपर्छ भनेर कुनै पण्डितहरूले भने, एका थरीले भन्छन् प्रहरीको यो असक्षमताको परिणाम भनेर, अर्का थरीले भन्छन् आन्दोलनकारीको अराजक र आपराधिक प्रवृत्तिको परिणाम भनेर। तपाईँ चाहिँ कसरी लिनुहुन्छ यो समग्र घटनाक्रमलाई?
यो घटना यो आपराधिक प्रक्रियाकै भन्न मिल्छ यसलाई। तपाईँको यो सामान्य घटना भन्नै मिल्दैन, किनभने व्यक्तिको घर कुनै एउटा चाहिँ भनौँ सरकारी भवनहरू अथवा कुनै सङ्घ संस्थाको चाहिँ त्यो थियो भने त्यो अलग कुरा हुन्थ्यो। व्यक्तिको घरमा चाहिँ तपाईँको तोडफोड यो चारैतिर हेर्नु, यस्तो आतङ्क यो मान्न सक्ने घटना होइन, यो अराजक नै छैन।
यो अराजक हो, यो राजनीति छैन यसमा।
यसमा राजनीतिक कुनै पृष्ठभूमि नै छैन। अब दुर्गा प्रसाई स्वयं भन्नु न, ऊ राजनीति गरेर आएको व्यक्ति हो त। एउटा अभियन्ताको नाममा तपाईँको चाहिँ अब विभिन्न अब मान्छेलाई चाहिँ प्रलोभन देखाएर चाहिँ अब उतारेर तपाईँको चाहिँ अब ब्याङ्कको त्यत्रो अब करोडौँ करोडौँ अरबौँ रुपियाँ चाहिँ नतिरेर अब यो राजावादीसँग लागेपछि चाहिँ मेरो सबै हुन्छ कि भन्ने हिसाबले ऊ लाग्यो, देखेकै कुरा, थाहा भएकै कुरा हो।
होइन, त्यसो भए दुर्गा प्रसाईको पक्षमा लाग्दाखेरि त आफ्नो ऋण मिना गराइदिन्छन् भन्ने लालच बिचरा ती नबुझ्ने अबोध नागरिकहरूलाई होला अरे, तर राजावादी ज्ञानेन्द्र शाहको पक्षमा जानेहरूलाई चाहिँ के को लालच, के को भ्रम, केले होला त?
हजुर, त्यो फ्रस्ट्रेसन तपाईँको 62 63 पछाडि जति पनि हाम्रो एउटा समुदाय छ नि युवाको माझमा 62 63 पछाडि जन्मिने जति पनि युवा जुन वर्गहरू छन् तिनीहरूले यो विगत राजाको बारेमा केही नबुझ्नेहरूले अहिले उनीहरूले चाहिँ के भने अब उचालेको मान्छेको पछि लागेर अब विभिन्न च्यानल, अब यो युट्युब, अब विभिन्न यो भनौँ न माध्यमहरू छ नि त अहिले हातमा सेटअप। त्यति बेला त थिएन, हामीहरूको पालामा त थिएन। अहिले यही सञ्चार माध्यमलाई दुरुपयोग गरेर राजा नै ठिक भनेर राजाको पक्षमा चाहिँ लाग्न बाध्य पारिएका र अब फ्रस्ट्रेसनको कारणले आफै हो र सेकारे भन्नेतिर ल ल लगाएर यो अहिलेको जुन एउटा माहौल बनेको छ त्यही नै हो, मेरो बुझाइमा त्यही हो।
अब एक थरीले भन्छन् यो राजनीतिक हो, सत्ता प्राप्तिका लागि आन्दोलन गर्दाखेरि यस्ता कुराहरू हुन्छन्, सामान्य रूपमा लिनुपर्छ भनेर आन्दोलनकारीहरूले भन्छन्। अर्का समूहले भन्छन् अब यस आपराधिक प्रवृत्तिको नायकी ज्ञानेन्द्र शाह हो, यसर्थ ज्ञानेन्द्र शाहलाई कर्तव्य ज्यान मुद्दामा पक्राउ गरेर अनुसन्धान पनि अगाडि बढाउनुपर्छ र सँगसँगै दरबार हत्याकाण्डको पनि अनुसन्धान यसैमा जोडेर गर्नुपर्छ भन्ने पनि अर्को तब्का छ। तपाईँ चाहिँ यसको मध्यमार्गी या कुन पक्षको वकालत गर्नुहुन्छ?
त्यो अपराधको हिसाबले हेर्ने भने अब कसलाई राजा मान्ने? अब राजा त हामीले हिजो मानेकै थियौँ वीरेन्द्रलाई। यिनलाई पनि अब माघ 19 को घटना त्यति बेलाको घटना नघटाएर चाहिँ एउटा चाहिँ म राजा सम्मानित भएर बस्छु भन्ने अब दरबार हत्याकाण्ड पछाडि अब कुन अवस्थामा घटना घट्यो को अपराधी भनेर त अब ती अब ठुला नेताहरूले त भनेनन् भने हामीले भन्ने कुरा त भएन। भने अहिले जुन एउटा आएको छ अब प्रचण्ड लगायत विभिन्न चाहिँ देशको चाहिँ अब भनौँ न अब राजनीतिका उच्च नेताहरूले भन्ने गर्नुभएको छ, त्यो त जनतालाई राम्रोसँग थाहा छ कसले मार्यो के गर्यो, तर भित्र गएर त हेरेन नि त हामीले। अब वास्तविक यही हो भनेर भन्न नसके तापनि एउटा दाजुभाइ एउटा फ्यामिली भनौँ न राजदरबारभित्रको चाहिँ त्यत्रो चाहिँ तपाईँको त्यो नरसंहार हुँदाखेरि एउटा पक्ष मर्ने अर्को भाइको चाहिँ कोही पनि नमर्ने भनेपछि शङ्का त्यहीँभित्र छ नि। हो, उसलाई छानबिन गर्नुपर्छ, अहिलेको सरकारले गर्न सक्छ, त्यो चाह्यो भने सक्छ। उसलाई छानबिनको लागि पक्राउ गरेदेखि लिएर के के गर्नुपर्छ त्यो उसले गर्न सक्छ, त्यस सक्छ।
सरकारले सक्छ?
त्यो गर्न चाहेको खण्डमा उसले गर्न सक्छ, त्यो गर्नु पनि पर्छ।
अब हिजो 15 गतेको यो हविगत भयो, ज्ञानेन्द्र शाहलाई साँच्चै अनुसन्धान गर्यो भने के हविगत होला? केपी शर्मा ओलीको मुटुले थेग्ला त यो चुनौतीलाई?
अब त्यो अब भोलिको परिस्थिति त्यो अब के भन्न सकिन्छ र?
तपाईँको विवेचना साधारण नागरिकको आँखाबाट
अनि भोलिको परिस्थिति आउला भनेर त हिजो 62 63 अघि पनि त सोचेको थिएन नि त। भोलिको परिस्थिति आउँछ त्यतिखेर त्यो टर्छ, आउँछ टर्छ। मेरो बुझाइमा त्यही नै हो।
ज्ञानेन्द्रमाथि अनुसन्धान भयो भने नागरिकहरूले साथ दिन्छन्?
हुनुपर्छ, हुनुपर्छ, दिनुपर्छ, किन पर्दैन?
साथ दिन्छन्?
त्यो त्यत्रो जघन्य अपराध त्यो जुन अहिलेको पुस्तालाई पो थाहा छैन, त्यो 62 63 पछाडि बच्चाहरूलाई के थाहा हुन्छ? जो अहिले यहाँ पनि हुनुहुन्छ, यो बिचमा पनि धेरै हुनुहुन्छ, 55 56 वर्षको पछाडि जन्मिने बच्चाहरूलाई केही थाहा हुँदैन, हामीलाई थाहा छ नि त।
तपाईँ यो ठ्याक्कै 6 महिना वर्ष दिन पछाडिको कुरा हो, धीरेन्द्रको श्रीमती रारातालमा खसेर हराइन् भनियो, हेलिकप्टर गायब भनियो, तर ब्ल्याक बक्स त जलेको हेलिकप्टरको पनि फेला पर्थ्यो, तर त्यो समेत हराउनलाई अझ बढी संशयका रूपमा हेरिन्थ्यो। तपाईँ त्यस बेला कहाँ हुनुहुन्थ्यो?
म काठमाडौँमै थिएँ।
काठमाडौँ हुनुहुन्थ्यो।
हजुर,
त्यस बेला के चर्चा चलेको थियो? दरबार हत्याकाण्डमा एउटा प्रमाण रहेको, त्यसलाई पनि दरबारले नै मार्यो भन्थे, के
त्यसलाई पनि सिद्धाइयो। अब त्यो एउटा प्रमाण नष्टको लागि उसलाई पनि लगेर अब हेलिकप्टर दुर्घटनाको नाममा अब रारातालमा लगेर हालियो, अब सकियो, समाप्त भयो भन्ने कुरो थाहा पाइयो, त्यही नै हो।
यो अनुसन्धान हुन्छ?
हुनुपर्छ,
भयो भने जनताले साथ दिन्छन्?
दिनुपर्छ।
केपी ओलीको क्षमता छ, नैतिकता छ?
यदि केपी ओली होइन, यो देशको जनताको लागि थाहा दिनुपर्छ। जो राजनीतिमा केन्द्रमा बसेर देश हाँक्नेहरूले यो थाहा दिन जरुरी हुन्छ, चाहे केपी होस्, चाहे प्रचण्ड, चाहे सेरे, चाहे अरू एबिसिडी जोसुकै होस्, त्यो केन्द्रमा बसेर देश चलाउँछु भन्नेले यस्ता जघन्य अपराध, राष्ट्रिय अपराध गर्नेहरूलाई कसैलाई पनि छोड्नु हुँदैन। सबैलाई जनतालाई चाहिँ, आम नेपाली जनता, 3 करोड जनतालाई चाहिँ यो केस, यो घटनाहरू चाहिँ यसरी घट्यो भनेर, जस्तो मदन भण्डारीदेखि लिएर अब विभिन्न छन् नि घटनाहरू, हत्याकाण्डहरूदेखि लिएर अनि यो भ्रष्टाचारकै 47 साल, 47 सालदेखि पछाडिका देखि अहिलेसम्मको जति पनि भ्रष्टाचारमा मुछेकाहरू यी सबै हुनुपर्छ। तब मात्र देशले केही एउटा के भनौँ न, तपाईँको अलिकति शान्ति पाउँछ र देश अगाडि बढ्छ भन्ने लाग्छ मलाई।
अब एकातर्फ राजा।